महानायक राजेश हमाल फिल्म नरसिंह अवतारको वर्कसपमा सहभागी भएका छन्। वर्कसपमा हमालले यति बेला आफूले निर्वाह गर्ने चरित्र, अभिनय शैली र चरित्र चित्रणमा आफूलाई कसरी प्रस्तुत गर्ने भन्ने बारेमा सिकिरहेका छन्। राजेश दाईलाई वर्कसपमा सहभागी गराउनु आफैमा अर्थपूर्ण र महत्त्वपूर्ण कुरा हो, निर्देशक दिवाकर भट्टराईले भने। यो फिल्ममा उहाँको लिड रोल हुनेछ र रोलमा फिट हुन उहाँ आफूलाई जुनसुकै हुलियामा बदल्न रेडी हुनुहुन्छ। यो एक्सन र सोसल ड्रामा फिल्ममा हमालको लिड रोल भएको बताइएको छ। यसका लागि उनी दारी पाल्नेदेखि अन्य गेटअपमा आफूलाई तयार गरिरहेका छन्। बिहिबार एक म्युजिक भिडियो सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उनी झुस्स सेतो दारी पालेको स्वरूपमा देखिएका थिए। उनको उक्त हुलिया नरसिंहको क्यारेक्टरका लागि भएको गाईगुई हल्ला चलेको थियो। हमालको करियरको उत्कर्षको बेला अडिसन र वर्कसप भन्ने फिल्मका प्रक्रिया हुने थिएनन्। राजेश हमालले क्यारेक्टरका लागि कपाल काटेको खबर द युगदेखि युगसम्मको बेला फैलिएको थियो। तर पछिल्लो समय हमाल वर्कसपमा जोइन हुनु र पात्र निर्माणप्रति गम्भीर हुनुलाई महत्त्वपूर्ण रूपमा लिन सकिन्छ। दिवाकरको निर्देशन तथा निर्माणमा बन्ने यो मल्टी स्टारर फिल्म छायाङ्कनमा जाने तयारीमा छ।